अहिले चाहिँ नास्ता गरेर म आइपुगेको छु, नारायण किनारमा आइपुगेको छु। र यहाँ चाहिँ अस्ति महोत्सव भएको थियो, महोत्सव सबै सकिएको छ अहिले, केही पनि छैन अहिले, यस्तरी छ। ल अहिले म आइपुगेको छु, यहाँ पुलमाथि आइपुगेको छु, नारायणघाटको पुलमाथि आइपुगेको छु। बन्द रहेछ, गर्नु पऱ्यो। हेलो नमस्ते, जोरले सबैजनालाई आजको भिडियोमा स्वागत गर्न चाहन्छु। I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि सन्चै आराममा छु। म घरदेखि निस्केको, अघि निस्केको, भिडियो बनाउन बिर्सेको छु कि अहिले यहाँ बिचमा बाटोमा आएर चाहिँ मैले भिडियो बनाउँदैछु र म जाँदैछु, नारायणगढसम्म जाँदैछु। अहिले चाहिँ बाटो यस्तो चिल्लो भएको छ, सरर कुदेको छ कि यस्तो बनेको छ। अहिले चाहिँ टाइमै लाग्दैन, 15-20 मिनटमा नारायणघाट पुग्न सकिन्छ। सो अहिले चाहिँ म नारायणघाट हिँड्दैछु। सो मैले भिडियो चाहिँ अघि बनाउन सकिनँ, अहिले चाहिँ बनाउँदैछु र नारायणघाट पुगेपछि पनि म तपाईँलाई देखाउनेछु आजको म कहाँ कहाँ जानेछु, सबै दृश्यहरू, सबै भिडियोहरू म तपाईँलाई देखाउनेछु। अहिले म थुम्सीमा आइपुगेको छु साथीहरू, र यहाँदेखि चाहिँ पारिपट्टि यस्तो बबाल भ्यू देखिएको छ कि म तपाईँलाई पनि देखाउँछु। यस्तो बबाल देखिएको छ, हेर्नुहोस् न यस्तरी। यतापट्टि चाहिँ यस्तो थुम्सीको रोड यस्तो छ, यस्तो बनेको छ अहिले। अहिले चाहिँ बाटो चाहिँ यस्तो राम्रो भएको छ, फिलिलिलिलो भएको छ। पहिला चाहिँ 2 घन्टा जति लाग्थ्यो यहाँ मेरो घरदेखि यहाँसम्म आउनको लागि। अहिले चाहिँ लगभग लगभग आधी घन्टामा यहाँ म आइपुगेँ, थुम्सीमा आइपुगेँ। अब यहाँदेखि चाहिँ गैँडाकोट, गैँडाकोटदेखि चाहिँ चितवन पुग्न, नारायणघाट पुग्न चाहिँ 10-15 मिनटमा यहाँदेखि पुग्न सकिन्छ। सो अहिले चाहिँ एकदम राम्रो भएको। बिहा रहेछ साथी, डिजे बजाउँदै जाँदैछ। जाम परिहाल्यो। यहाँ चाहिँ यस्तो यतापट्टि बाटो चाहिँ बन्द रहेछ, त्यही भएर यहाँ थोरै जाम परेको छ कि। ल अहिले बेलुकाको 3 बजेको छ, यस्तो भात भयो। अहिले चाहिँ भोक लागेर चाहिँ खाजा खानाको लागि म यहाँ बसेको छु र म खाना खान्छु। त्यसपछि म अब लाग्नेछु, घरतिर लाग्नेछु। यस्तो भिड छ आज नारायणघाट, हेर्नुहोस् न। यता त केही छैन, यता अहिले म माथि आएको छु, यता त सुनसान छ। र बजार तलतिर चोकतिर चाहिँ एकदम भिड छ आज। के भएको छ आज, केही चाड होइन, केही पर्व होइन, तर पनि यस्तो भिड छ। खासै भिड छैन त। म पनि आइपुग्यो। मोमो टेस्ट गरिहाल्छु। अहिले चाहिँ नास्ता गरेर म आइपुगेको छु, नारायण किनारमा आइपुगेको छु। र यहाँ चाहिँ अस्ति महोत्सव भएको थियो, महोत्सव सबै सकिएको छ अहिले, केही पनि छैन अहिले, यस्तरी छ। यहाँ बोटिङको पनि व्यवस्था छ, यहाँ बोटिङ छ।
साथी यहाँ पुल पनि बन्नु लागेको थियो, पुल कहाँ बनाउनु लागेको रहेछ हेर्न जानु पर्यो। यसमा चाहिँ अर्को पुल बन्दैछ साथीहरू, अर्को सिग्नेचर पुल बन्दैछ। त्यसको पनि अब हुँदै रहेछ, काम हुँदै रहेछ त्यो। यो बिचमा आउँदा चाहिँ मलाई विदेशको भाइब्स आउँछ यस्तो बोटिङ देख्दाखेरि। यो पारिपट्टि यो एउटा क्रुज छ है, डुङ्गा छ त्यहाँ, सायद त्यहाँ पनि अब जान सकिन्छ होला। अहिले चाहिँ म घर फर्किन लागेको हो। खासमा चाहिँ यहाँ आउँदा आउँदा पसौँ भनेर आएको। खासमा यहाँ अब बेलुकाको साँझ पनि पर्न लागिसकेको छ, करिब 3:30 भइसकेको छ। अब म जानुपर्ने हुन्छ, मलाई अँध्यारो हुन्छ, त्यसैले म यहाँदेखि निस्किन्छु। ल अहिले म आइपुगेको छु, यहाँ पुलमाथि आइपुगेको छु, नारायणघाटको पुलमाथि आइपुगेको छु। अघि म उहाँ थिएँ, पारी थिएँ, वहाँ पारी थिएँ, अहिले चाहिँ वारी आइपुगेको छु पुलमाथि। यो पुल कसरी हल्लिन्छ कि त्यही भएर डर लाग्छ कि यहाँ हिँड्न, गाडीमा हिँड्न चाहिँ त्यति थाहा हुन्न, तर यहाँ हिँड्नुपर्छ भने पैदल हिँड्नुपर्छ, थाहा हुन्छ कि यस्तो हल्लिन्छ। मैले चाहिँ यो देखाउन लागेको यो यहाँ पुल बनाउन लागेको ठाउँ चाहिँ बन्द रहेछ, यहाँ चाहिँ अब बन्नेवाला छ, एउटा नयाँ पुल बन्नेवाला छ, सिग्नेचर पुल बन्नेवाला छ। ल साथीहरू म निस्किन्छु यहाँदेखि। यस्तो हल्लेछ पुल, मेरो डर लाग्छ कि यहाँदेखि हिँड्दाखेरि, त्यही भएर म त्यति हिँड्दैन। गाडीमा हिँड्दा चाहिँ थाहा हुन्न, त्यति हल्लेको के गरेको थाहा हुन्न, तर पैदल हिँड्नुपर्छ यहाँ थाहा हुन्छ। यस्तो ठुल्ठुलो गाडी आउँछ यहाँ, यस्तो हल्लाउँछ कि यहाँ। ल म फटाफट यहाँदेखि निस्किन्छु, अब बिच बाटोमा गएर भेटौँला है त। अब बाटो क्रस गर्नु पऱ्यो। यसमा चाहिँ एकदम प्याक हुन्छ गाडी। अघि पनि म लगभग 10-15 मिनट बसेर यहाँ बाटो क्रस गरेको, अहिले चाहिँ अलिक छिटो फटाक चाहिँ फटाफट रोड क्रस गरिहालेँ। ल म यहाँदेखि जान्छु है त। आजको भिडियो तपाईँलाई के कस्तो लाग्यो तपाईँ लाइक कमेन्ट सेयर गरिदिनु होला र मन परे च्यानललाई पनि सब्सक्राइब गर्न पनि नभुल्नु होला। अहिले म आइपुगेको छु दलदरे बजारमा आइपुगेको र यहाँदेखि धेरै छैन, 5-10 मिनटमा चाहिँ घर पुगिन्छ है। र आजको भिडियो म यति नै गर्न चाहन्छु र अर्को भिडियोमा फेरि भेटौँला। Okay, bye bye.